अनि अरू के छ हजुरहरूको हालचाल? ठिकै छ होला नि होइन? उनीहरूसँग कुरा।
यो वाला ढोका बन्द गरौँ। यो मेरो वाला ढोका बन्द गरौँ।
नमस्ते साथीहरू, म सरिता छेत्री हाउसवाइफ ब्लगमा हजुरहरूलाई स्वागत गर्दछु। आज हामीहरू चाहिँ नि घुम्न जान लागेको। यहाँ अब छुट्टी हुन्छ होइन, यो 4th of जुलाईमा। अनि छोरा बुवाले हामीलाई घुमाउन लानु लाग्छ सब परिवार। भिडियो पुरा हेरिदिनु होला है। यो सरप्राइज पनि छ मेरो नातिलाई।
ए हामी दुईजना मात्रै मिल्छ है बाबु।
जुने चाहिँ
बाजे र नाति घुम्न जाम घुम्न जाम घुम्न जाम, बाजे र नाति घुम्न जाम घुम्न जाम घुम्न जाम।
नै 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 गीत गाउन।
उसलाई अर्को गीत
ड्राइभर दाइले हर्न बजायो पा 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 पा।
ड्राइभर ए किन क्विक गर्ला?
भिडियो बनाउनु लाग्ने, भिडियो नबनाउने।
अँ
ड्राइभर दाइले हर्न बजायो पा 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 पा, यस्तो गर न।
गीत गाउन।
पिकनिक स्पट
मलाई
बस्यो नि है अहिले।
गाडीमा बसेर घुम्न जाम घुम्न जाम घुम्न जाम।
किन साइलेन्ट?
साथीहरू, यसपालि नातिलाई सरप्राइज दिनको लागि हामीहरूले उसलाई केही पनि नभनिकन टाढा यात्रा गरिरहेछौँ। उसलाई भनिरहेछौँ कि पिकनिक जानको लागि नजिकै हो, बिहान गएर फर्किने, त्यो हिसाबले हामी गइरहेका छौँ। 8 वर्षको नाति हो, ऊ निकै बाठो छ। हेरौँ यसपालि कतिको थाहा पाउँछ उसले। गाडीमा बसेर घुम्न जाम। अनि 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 मैले सुनिरहेको छु, तिमीले बताइदिनु पर्यो नि त,
अँ हजुर अँ हो।
हो कि होइन? तिमीले बताइदिनु पर्दैन त। अनि तिमी
एकछिन
2 वर्ष पहिला पनि त्यस्तै गर्थ्यौ, 3 वर्ष पहिला पनि त्यस्तै गर्थ्यौ, 4 वर्षपछि पनि त्यस्तै गरिरहेछौ।
तिमी सधैँ भिडियो खिचिन्छ भन, तिमी सधैँ भिडियो खिचिन्छ भन। आज एकचोटि एकछिन भिडियो नखिच।
मेरो बाघको भिडियो हेरिदिनु होला,
मेरो बाको भिडियो हेर्नु होला।
भिडियो राम्रो लागेमा लाइक गरिदिनु होला।
तिम्रो च्यानल हो, तिमी गर। तिम्रो च्यानल हो, तिम्रो।
तिमीले प्रमोट गरिदिनु पर्यो नि त मेरो च्यानललाई। बच्चाहरूले प्रमोट गर्यो भने धेरैले हेरिदिन्छ रे।
ए मलाई
कान्छो नातिलाई गाडीमा राखेर घुमाइराख्यो भने उसलाई भोक पनि लाग्दैन, निन्द्रा पनि लाग्दैन, एकदम झगडा पनि गर्दैन, आनन्दले बस्छ ऊ। हेर्नुहोस् न कति आनन्दले बसिरहेको छ ऊ। अमेरिकामा सानो बच्चालाई पनि यस्तो अलग्गै सिटमा राख्नुपर्छ र उसको लागि, बच्चाको लागि अलग्गै सिट हुन्छ। हेर्नुहोस् साथीहरू, त्यत्तिकै काखमा राखेर लान मिल्दैन, यहाँको नियम निकै कडा छ। के के सोध्यो भनेर सोध्यो। ए एकदम सिम्पल छ यार, के के छ होइन, तै पनि भन्नुहोस् न के के सोध्यो भनेर। पहिलोमा जङ्गबहादुर, दोस्रोमा 104, तेस्रोमा हो। बस त्यो तिनवटा कुरा भन्यो भने पास, म त पास हुन्छ। उसको पालो आयो, भित्र गएर सोध्यो तपाईँको नाम भनेर सोध्यो होइन, तपाईँको नाम, what is your name भनेर सोध्यो। मेरो नाम जङ्गबहादुर भनेर। त्यसो भने नाम मिल्दैन जङ्गबहादुर, नाम त अर्कै लेखेको छ। अनि उसले सोध्यो के तपाईँ पागल हो भनेर सोध्यो। अनि उसले हो भने, हो भने त्यसो भए तपाईँ जानुहोस् भनेर हस् त भनेर खुसी भएर आयो।
यताको उता पऱ्यो। उमेर भनेन 104 वर्ष।
ए तपाईँको नाम जङ्गबहादुर भनेर सोध्यो, हो भने हो भने। अन्त यो त नाम त मिल्दैन, उमेर सोध्यो भने थाहा हुन्छ होला। तपाईँको उमेर कति भने 104 भनेर वर्ष भने, 104 वर्ष पनि नहुनुपर्ने, 104 वर्ष जवान मान्छे छ। अनि त्यसपछि तपाईँ पागल हो भनेर सोध्यो, हो भनेर भन्यो। त्यसो भए तपाईँ जानुहोस् भनेर, पागल रहेछ भनेर मैले कहिलेकाहीँ यात्रा गर्दाखेरि बिचमा ट्रेनको लिक छ भने हेर्नुहोस् न जाममा परिन्छ। करिब करिब 10 मिनट जति जाममा पऱ्यौँ। यो मालवाहक रेल रहेछ। लामो यात्रामा निस्किँदाखेरि एकैजनाले ड्राइभ गर्नलाई धेरै गाह्रो पनि हुन्छ। अनि त्यसपछि यसो रेस्ट गर्नको लागि हामी एक ठाउँमा रुक्यौँ। ठाउँ ठाउँमा यस्तो रेस्ट गर्ने हाइवेमा बनाइदिइराखेको हुन्छ। रेस्ट रुम भनेर भन्ने कि के गर्ने, रेस्ट गर्ने ठाउँ, खानपिन पनि गर्न सक्छौँ, पार्किङ गर्ने व्यवस्था, पुरै घर जस्तै व्यवस्था हुन्छ। सफा सुग्घर, अति सफा सुग्घर हुन्छ हेर्नुहोस्। अनि हामी पनि यसो खाजा नास्ता गर्नलाई हामीहरू चाहिँ घरबाट तयारी गरेर ल्याएका थियौँ। खाजा नास्ता राख्दैछ बुहारीले। अब हामी चाहिँ नि त्यहाँ छोराले चाहिँ चिया पकाउँदैछ। हामी चाहिँ नि खाजा नास्ता खानको लागि त्यहाँ चाहिँ नि हामी रुक्यौँ। सबै काम हुने भयो त्यहाँ। आनन्दको वातावरण छ, शान्त शान्त, एकदम शान्त, हल्ला हल्ला छैन होइन, सबै आफ्नै काममा व्यस्त। हामीहरू चाहिँ नि अब खाजा नास्ता खाइरहेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। मलाई सबभन्दा अचम्म लागेको चाहिँ नि यस्तो ठाउँ ठाउँमा चाहिँ नि बनाइदिएको, हाइवेमा बनाउनु पर्ने, नेपालमा कुनै व्यवस्था नै हुँदैन। हेर्नुहोस् न, एक दिसा पिसाब गर्नु पऱ्यो भने अति गाह्रो पो हुन्छ त चाहिँ नि। पैसा तिरेर पनि राम्रो चाहिँ नि वासरुम टोयलेट पाउँदैनौँ हामीले होइन। यहाँ त फ्रीमा सबै सबै फ्रीमा पुरा घर जस्तै वातावरणमा उपलब्ध छ। यो जुन रुख देखिरहनु भएको छ, कटुस फलिरहेको छ, कटुसको रुख हो यो। साथीहरू, यो नयाँ गाडी हो, ड्राइभर सिट समेत गरेर 8 जनाको सिट छ यसमा। पुरा लग्जरी गाडी छ। करिब 50,000 डलरको, नेपाली 3 देखि 4 करोड पर्छ होला।
यो किचन टेबल हो।
कसरी मिल्छ?
मिल्छ।
मिल्दैन नि।
म क्यामेराम्यान हुन्छु।
ए, तिमीले लिएर त झनै मिल्दैन।
झनै मिल्छ।
पछाडि लगेज राख्न तिनवटा जति सुटकेस पनि अट्छ।
म याद गर्नुपर्छ।
गजबको छ यो गाडी। हेर्नुहोस्, तिन चारवटा सुटकेस अट्छ यसमा। हेर्नुहोस् न, सबै चाहिँ नि स्विचबाट, कम्प्युटराइजबाट गियर बदल्ने, यहाँ त अटोमेटिक गियर हुन्छ। हेर्नुहोस् न कस्तो मजाको छ। हेर्नुहोस् न, सिट पनि पुरा आरामले बस्न मिल्ने फोल्डिङ सिट हो।
पानी कस्तो छ स्वाद, टेस्ट? नमस्ते साथीहरू, हामीहरू सपरिवार घुम्न आएको। अब यो बिचमा ब्रेक गरेर खाजा नास्ता खायौँ। अब एकछिनमा हामीहरू यहाँबाट हिँड्छौँ। त्यसपछि सम्बन्धित ठाउँमा पुगेपछि चाहिँ जहाँ जान लागेको हो होइन, त्यो ठाउँको नाउँ मलाई अल्छिलो लाग्छ अलिकति भन्नलाई, त्यही भएर चाहिँ मैले अब नभनिरह, एउटा सरप्राइज पनि हो त्यो ठाउँको नाउँ के हो भनेर। अहिले हामी अमेरिकाको मिनेसोटा स्टेटमा छौँ। तर निस्किने बेलामा पानी परिरहेको थियो, पानी पर्ला जस्तो भइरहेको थियो, परि पनि रहेको थियो, अलिकति रुकेको पनि थियो। अहिले घाम लगाएर फेरि गर्मी भइरहेको छ। हेर्नु न, यो मलाई ज्याकेट लाउँदाखेरि चाहिँ धेरै सामानहरू अट्ने, मोबाइल अट्ने, के के सामान अट्ने भएर मलाई ज्याकेट गर्मी भए पनि लगाइरहेको छु जबरजस्ती होइन। टोपी लाउने बानी छ, टोपीलाई अहिले खोलिदिनु पर्ला गर्मी भएको कारणले गर्दाखेरि मैले टोपी खोलिदिएँ। मेरो नाति चाहिँ भित्र छ, अरू चाहिँ नि त्यहाँ सानो नातिले अलिक काम गर्नुभएकोले चाहिँ नि त्यहाँ भित्र लगिरहेछ होइन, वासरुममा लगिरहेछ, रेस्ट रुममा, वासरुम रेस्ट रुम त्यही त्यस्तै त्यस्तै हो। अनि अरू के छ हजुरहरूको हालचाल? ठिकै छ होला नि होइन, ठिकै छ होला भन्ने आशा गर्दछु। हामीहरूको पनि सब ठिक छ। यहाँ नातिभित्र बसिरहेछ, मैले अघि पनि भनेँ। अनि यस्तै हो, यहाँको चाहिँ नि हरियाली एकदम राम्रो छ। गर्मी भए त छँदैछ, हरियाली भए पनि गर्मी चाहिँ छ एकदमै। घाम लाग्यो भने एकदम गर्मी हुन्छ। आज हावा चलेको छैन, हावा चलेको बेलामा चाहिँ नि शीतल हुन्छ, आज हावा चलेको छैन। यो चाहिँ नि यो के भन्छ रेस्ट रुम गर्ने ठाउँ हो होइन। यो हाइवेमा ठाउँ ठाउँमा यस्तो बनाइदिएको हुन्छ, हेर्नु न कस्तो राम्रो किसिमले बनाइदिएको हुन्छ। अब बसेर खाना खान पनि मिल्छ। अनि त्यसपछि चाहिँ नि अब जे गर्नुपर्ने दिसा पिसाब गर्नु पऱ्यो भने चाहिँ नि भित्र पनि धेरै राम्रो बनाइदिएको छ, त्यस्तै हो है। अनि अब नेपालमा कहिले व्यवस्था हुन्छ भन्ने आशा गरिरहेको। अब नेपालमा व्यवस्था भन्दा पनि अवस्थै खराब हुन्छ जहिले पनि। अरू भए पनि पैसा तिरेर भए पनि होइन टोयलेट जाने यस्तो व्यवस्था राम्रो भइदिएको भए हुन्थ्यो। त्यहाँ त पैसा तिरेर पनि राम्रो टोयलेट सफा हुँदैन होइन। पैसा चाहिँ लिन्छ 10 रुपियाँ सुसु मात्रै गर्नलाई पनि, पिसाब मात्रै गर्नलाई पनि, अरू त कुरै भएन। अब यहाँ त चाहिँ नि पुरा घर जस्तै चाहिँ नि पुरा व्यवस्था गरिदिएको छ भने त्यही भएर त चाहिँ यो अमेरिका बन्यो नि अब, होइन? त्यही भएर त अमेरिका भयो। अब हाम्रो त नेपाल नेपाल नै रहनेछ। हुन त नेपाल नेपाल नै रहेको राम्रो हो, अमेरिका भन्नु छैन नेपाललाई, नेपाल नेपाल नै रहेको भए अझ राम्रो। नेपाल पनि बनिरहेको छैन अहिले।
म त लेटाइदिएँ नि।
अनमोलले झन् खन्डले लेटाइ।
ए, ओ।
ताली बजाऊ, ताली बजाऊ,
अब नसुत।
गीत सुनेर ताली बजाऊ, गोलो गोलो घुमा, गोलो गोलो घुमा, गीत सुनेर गोलो गोलो घुमा, ए गोलो गोलो घुमा। ठिक छ, अलि माथि माथि राख्यो, अलि टाढा।
ल।
ठिक छ।
ल है, हामी त घुम्न हिँडिरहेछौँ। अब नास्ता गर्यो, अब फेरि जाँदैछौँ।
काटिदिनु भएन।
ए ल, यता नाति र बाजे। अब पछाडि देखाउनलाई।
पछाडि देखाउनलाई त्यसलाई बिचमा थिचेर त्यसलाई हटाउने, अनि पछाडि देखाउने।
यसमा त नथिचिकन।
भयो।
छोरा ड्राइभ गर्दै, यता सानो नाति आनन्दले बस्छ। मेरो भुन्टे ज्ञानी भएर बस्छ गाडीमा।
बिस्तारै। साथीहरू, अहिले 80 माइलेजको हिसाबले चाहिँ नि गाडी कुदिरहेको छ। यो हिसाबमा चाहिँ नि 200 किलोमिटरको हिसाबले गाडी कुदिरहेको भन्नु पर्यो। अब कति स्पिडमा होला? इङ्ग्लिस उनीहरूसँग कुरा गऱ्यो भने इङ्ग्लिस बोल्न आउँछ भनेर मैले "What do you want?" भनेर सोधेँ। अनि उसले के भनेर भने सोधेँ, उसले के भने थाहा छ? अनि "I want Bhagwati Bal, do you want?" भनेर भन्यो, होइन?
Yes.
"Do you want?" मैले भने "या, यस" भने। अनि त्यसपछि अनि मैले यस त भने, तर अब मैले अब कसरी चाहिँ मैले बताउने, बाटो बताउने मलाई आएन, इङ्ग्लिसमा त भन्न आएन। मैले भने "You go वा you go, do you understand?" भनेर भने सोधेँ मैले। "यस, यस, या, या" भनेर भने, होइन? "You go वालै वाल वालै वाल वालै वाल" भनेर यसरी हातले देखाएर अनि फेरि मैले सोधेँ, "Do you understand?" "Yeah, yeah, yeah" भनेर भने, होइन? मैले सोचेँ कि उसले बुझ्यो भने, बुझिरहेछ मैले भनेको भने म पनि मक्ख परिरहेको छु। अनि त्यसपछि अनि वालभित्र एउटा ठुलो प्वाल, त्यसै प्वालभित्र भगवती बाल भनेर भन्यो। उसले वाल भने त पर्खाल भनेर बुझ्यो, होइन? तिमीले बुझ्यो वाल भनेको पर्खाल? अनि त्यो प्वाल भनेको चाहिँ बुझेन रहेछ। प्वाल, प्वाल भनेर थाहा छ तिमीलाई? प्वाल हो, होल, प्वाल भनेको होल। अनि उसले चाहिँ नि वाल भनेको बुझ्यो, प्वाल भनेको बुझेन। "What do you mean प्वाल?" भनेर भन्यो, सोध्यो, होइन? मैले भने "This is cracking wall, cracking wall" भनेर। साथीहरू, हाम्रो गन्तव्य आइपुग्न लागेको छ। नाति अचम्म मानिरहेको दृश्य पनि हजुरहरूले अहिले हेर्न पाउनुहुन्छ। उसले बुझिहाल्छ, यो जिपिएसमा बोलेको आवाज सुन्न साथै ऊ अचम्मित हुन्छ। कहाँ जान लागेको भनेर हामीले बताएको थिएन नि, यो सरप्राइज भयो साथीहरूलाई पनि। एकैछिन रोक्नुहोस् है साथीहरू, आइपुग्न लाग्यौँ हामीहरू सम्बन्धित ठाउँमा। हजुरहरूले यहाँको दृश्य हेर्न सक्नुहुन्छ अहिले। यो ठाउँको नाम हो विस्कन्सिन डेल्स भन्छ क्यारे, अमेरिकाको राज्य। हजुरहरूलाई आजको भिडियो कस्तो लागिरहेछ? सरप्राइज भएर चाहिँ नि नाति खुसी भएको हजुरहरूले देख्नुभयो होला, होइन? कति रमाइरहेछ ऊ। यही दृश्य हेर्नको लागि हामीहरूले यो कुरा उसलाई लुकाइराखेका थियौँ, कहाँ जान लागेको भनेर भनेका थिएनौँ।
भोलि फर्किने। अँ, त्यही त, आज भोलि 2 डेज, 1 2। ल त्यसो भए सन्डे डन।
साथीहरू, यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक गरिदिनु होला, साथीहरूमाझ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।
फेरि अर्को भिडियो लिएर आउनेछु, योभन्दा भिडियो रोचक हुनेछ। हस् त।